Hi everyone, welcome to my mini vlog। यो चाहिँ मेरो थर्ड मिनी भ्लग हो अनि हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आजको हाम्रो यात्रा छ बाटुली पोखरी र 20 हजारी ताल है। अहिलेको एकदम मोस्ट भाइरल प्लेस हो कि यो, फेरि चितवनमा पर्छ। अनि हामी पनि किन जाऊँ न हामी त्यो ठाउँमा कस्तो छ, भिडियोहरूमा त एकदमै राम्रो राम्रो देखेको थियो कि, त्यसकारण हामी पनि त्यहाँ जाऊँ भनेर प्लान गरेर आयौँ। अनि हामी फारम चोकदेखि लोकल बस समातेर नारायणघाटको यात्रामा लाग्यौँ। त्यहाँदेखि फेरि छुट्टै अटो लिएर जानुपर्छ के त्यहाँसम्म चाहिँ, जस लोकल बस मजाले जान्छ, अनि त्यही भएर हामी लोकल बसमा गयौँ। यो चाहिँ नारायणी नदी हो। यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ मेला लाग्छ कि, मेला भन्नाले महोत्सव, हामीले चाहिँ महोत्सव भनेर बुझ्छौँ। अनि नारायणघाटको त्यो ठाउँ छोडेर हामी चाहिँ यता हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यो चाहिँ यो मेन ठाउँ, अटो समात्ने ठाउँ हो कि, यहाँबाट अटोमा जाने हामी चाहिँ। यो ठाउँको नाम चाहिँ के भनेको थियो है, नाम चाहिँ भुलेँ मैले चाहिँ, तर यो ठाउँबाट चाहिँ हामी अटो समातेर जान्छौँ। अनि हामीहरू चाहिँ अटोमा हिँड्यौँ। अटोमा फेरि हामीलाई यस्तो हुने कि हाम्रो अहिले बल्ल यता दुलैगढातिर अटोहरू स्टार्ट भइरहेको छ, तर हामीलाई चाहिँ एकदम अनौठो अनि एकदमै खुसी लाग्ने कि अटोमा चढ्दाखेरि नयाँ अनुभव हुने नि त। अनि त्यसकै इन्जोय लिँदै गइरहेको छु कि हामी फेरि। हामी गएको जम्मा जम्मा चारजना मात्रै हो, आजी अनि भाउजू अनि मेरो बाबु र म, हामी चारजना मात्रै गएको। तर पनि जति थोरै गए पनि कि कस्तो रमाइलो, छुट्टै रमाइलो भयो कि हामीलाई चाहिँ यो दिनमा चाहिँ। म फेरि नेचर लभर परेँ। हेर्नु यस्तो राम्रो राम्रो, हेर्नु न भ्यूहरू कतिलाई मनपर्छ होला है। मलाई यति मन परेर म त कति ठाउँमा भिडियो गरेको छु कि। अनि यो चाहिँ हो 20 हजारी ताल भन्ने। अनि त्यहाँबाट गेटबाट फेरि भित्र छिरेपछि फेरि टिकट काट्नु पर्दो रहेछ। टिकट काटेर हामी कतिजना छ अनि यही अटोमा फर्किने कि कसो फर्किने सबै बुझेर गर्नु पर्दो रहेछ। अनि त्यही भएर हामी त्यहाँबाट गरेर टिकट काटकुट गरेर आयौँ। अनि यहाँबाट स्टार्ट हुन्छ, हेर्नु न फुलहरू यस्तो राम्रो छ यो फुल है। तर के गर्नु, मान्छेहरूले फुल भनेपछि टिपेर हेर्नु भन्ने हो भने पछि पछि जाने मान्छेले त केही पनि पाउनुहुन्न के। ठाउँ चाहिँ एकदमै मन पऱ्यो मलाई यो 20 हजारी ताल भन्ने चाहिँ। यो ठाउँ मलाई यति मन पऱ्यो कि हेर्नु न, म फेरि एक टाइम फेरि जान्छु कि यो ठाउँमा, विथ मेरो फ्यामिलीहरूसँग जान्छु। यति बेलाको टाइम फेरि एकदम ठिक्कको छ कि, गर्मी पनि छैन जाडो पनि छैन, ठिक्कको छ है। अब पछि पछि गएपछि त अब चितवन भनेपछि त गर्मी ठाउँै हो, तर पनि यो ठाउँमा चाहिँ मलाई एकदमै ठिक्क लाग्यो कि। हामी त यो ठाउँमा त कति 1-1.5 घन्टा नै मजाले बस्यौँ कि। अनि भाउजू र मेरो स्टार्ट भयो कि भिडियो बनाउने है। अब बनाउन चारजनासँगै बनाउन मन थियो नि, तर के गर्नु नमिल्ने के, एउटाले चाहिँ मोबाइल समातिनै पर्ने के, गाह्रो परेको थियो। तैपनि कसो कसो म्यानेज गरेर हामीले चाहिँ भिडियोहरू बनायौँ। अनि यहाँ तल फेरि एउटा ढुङ्गा यसरी राखिदिएको रहेछ कि, अनि यहाँ पनि हल्का भिडियोहरू गऱ्यौँ। अनि यो फुलहरू चाहिँ फेरि किन टिप्नु भएको होला सोच्नुहुन्छ होला, यो फुल चाहिँ हामीले टिपेको होइन है, त्यहाँ अरूले टिपेर फोटोसोटो खिचेर भुइँमा फाल्नु भएको थियो, अनि त्यही फुल हामीले टिपेर चाहिँ गरेको मात्रै हो। तर लास्टै कमालो हुँदो रहेछ कि। अनि अलिकति चाहिँ मैले भिडियो गरेँ, लिन त मलाई फुल लिएर भिडियो गर्न रहर त थिएन, फेरि मान्छेले के भन्छ कि जस्तो लाग्थ्यो, तैपनि केही छैन, अब यसरी आएपछि अरूले फालिदिएको छ उठाएर भने पनि खिच्छु भनेर मैले चाहिँ भिडियो गरेँ। अनि हामीहरू चाहिँ 20 हजारीबाट यता अब बाटुली पोखरीतिर लाग्यौँ कि हामी चाहिँ। अलिकति टाढा टाढै पर्दो रहेछ कि बाटुली र 20 हजारी। हामी चाहिँ दुइटामा मात्रै गयौँ, थुप्रै छ भनेर सुनेको थियो तालहरू त, तर चाहिँ हामीलाई अब टाइम धेरै थिएन नि त, हामी घरबाटै 2 बजे गएको थियो। अनि धन्दैले त्यो दिनमा चाहिँ पानी पर्ने हावाहुरी लाग्ने भएन, एकदम राम्रो दिन परेको थियो कि यो दिनमा चाहिँ। यहाँबाट चाहिँ 20 हजारी, ए सरी, बाटुली पोखरी स्टार्ट हुँदैछ है। यतापट्टि चाहिँ राम्रो राम्रो फुलहरू छ, किनकि यता मान्छेहरू खासै छिर्न मिल्दैन नि त, त्यही भएर हेर्नु न कति राम्रो बसेको फुल यतापट्टि। जो 20 हजारी ताल भन्ने त्यो डुङ्गा चढ्ने ठाउँमा छ नि, त्यहाँ चाहिँ छँदै छैन कि फुल, खासै छैन, छन त छ तर त्यस्तो साह्रो छैन कि। मान्छेहरू सबले टिपिदिने, के के सोच्नुहुन्छ कुन्नि। यहाँ दुइटा गेट रहेछ कि, यो चाहिँ सेकेन्ड गेट भनौँ न है। त्यो गेटमा चाहिँ एकदम भिड भयो भनेर हामी फेरि मेन गेटमा गयौँ। मेन गेट अलिकति माथि पर्दो रहेछ, हिँडेर चाहिँ 5 मिनट जति नै लाग्छ, अटोमा चाहिँ 1 मिनटमै पुग्यौँ पुग्न त। अनि पर पर्सनको 25 रुपियाँ रहेछ टिकट फेरि। अनि हल्का खाजाहरू पनि किनेर लग्यौँ, हामीले घरबाट नै लगेको थियो कि, बनाएर लगेको थियो। अनि फेरि त्यहाँ पनि अलिअलि खाऊँ न भनेर पानी सानी यताउति किनेर लग्यो। अनि यहाँबाट हिँडेर जान चाहिँ कम्तीमा 7 मिनट 10 मिनट जति लाग्दो रहेछ यो ठाउँमा पुग्नु। यो चाहिँ हो मेन बाटुली पोखरी भनेको चाहिँ यहाँ रहेछ। हामीले धन्न तन्ना लिएर गएको थियो कि यसरी बसेर खाएर बस्यौँ कति, हामी त 1 घन्टै बस्यो होला यहाँ पनि।
एकदम राम्रो लाग्यो कि यहाँ बसेर हेर्दा चाहिँ आनन्द आयो। धन्दाले तन्ना लिएर गयो, बच्चालाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो बस्नलाई। अनि घरबाट चाहिँ खासै धेरै खाजा त लगेको थिएन, हल्का फुल्का लगेको थियो। अनि यहाँ बसेर चाहिँ खायौँ, एकछिन इन्जोय गऱ्यौँ हामीले। मान्छेहरूको पनि हेऱ्यौँ, को कोले के के गरेछ भनेर पनि हेर्दै बस्यौँ। यतापट्टि चाहिँ जस भिडियोमा जो हामीले एकदमै राम्रो राम्रो फुलहरू देखेको थियौँ नि, त्यस्तो चाहिँ थिएन, सबै टिपेर भ्याइदिइसकेको छ। नजिक नजिकको एकदमै टिपिदिने कि मान्छेहरूले। अनि जति जति छ त्यति चाहिँ क्याप्चर गर्न सक्यौँ। हामी गएको बेलामा त यति थियो, ठिकै थियो। अबको पालोमा गएको मान्छेहरूले चाहिँ यी पनि पाउनुहुन्न होला है, किनकि लास्टै टिपिदिने कि भित्रभित्र यस्तो दलदलमा नि गएर टिपिदिने कि मान्छेहरूले चाहिँ। अनि यहाँ चाहिँ रुख रहेछ जस्तो। यहाँ चाहिँ माइजू र भान्जाको छुट्टी पारा छ, बसिरहेको छ थाकेर। म चाहिँ अब यहाँ भिडियो हल्का बनाउँदैछु, आजीलाई नि बनाइदिने, आफूलाई पनि बनाउने गर्दै बस्दै बस्दै गरेँ। बेलुका भइसकेको थियो, 6 बज्न लागिसकेको थियो। आजभोलि त 7, 7:30 बजीसम्म नि उज्यालो हुन्छ नि त, तर पनि 6 बजेपछि फर्किहाल्ने सोच्यौँ कि, किनकि यहाँ गैँडाहरू आउँछ अरे। अब आयो भने त फेरि झ्याउ हुन्छ, डर हुन्छ, अब बच्चासँग कुद्न पनि सकिन्न। अनि हल्का आजीले नि भिडियो बनाउनु भयो टिकटकको लागि, हामीले पनि बनायौँ, धेरै नै बनायौँ हामीले पनि। अनि यहाँ हेर्नु कति रमाइलो गरेको कि, कस्तो मजाले गीत गाउँदै हिँड्नुभएको थियो। यसरी नै ग्रुपमा आउँदा त है छुट्टै रमाइलो हुन्छ कि। हामी जम्मा चारजना थियो कि, त्यही पनि एकदमै रमाइलो भयो। अनि फर्किने बेलामाको यो चाहिँ हामीहरू चाहिँ फुल इन्जोय गरेर चाहिँ हामी घर फर्किँदैछौँ। अनि आउँदा आउँदा बाटोमा हेर्नु न, यस्तो बेलुका भइसकेको थियो नि त, कस्तो मजाको सनसेट लागेको। अनि मलाई फेरि यो नारायणघाट चितवन भन्ने ठाउँहरू नै एकदमै मनपर्छ कि पहिलादेखि, खै किन है, तर यहाँको गर्मी चाहिँ मन पर्दैन कि मेन, अरू त सब राम्रो हो कि। यताको हेर्नु न यो हरियालीहरू, यस्तो धानहरू लगाएको कति राम्रो देखिने कि त्यो बेलामा है। अनि हामीहरू चाहिँ फर्किँदैछौँ। यता ठ्याक्क नारायणघाटको बस पार्कमा पनि बस ठ्याक्क लागिरहेको रहेछ कि, अनि हामी त्यहीँबाट चढ्यौँ। हामी थियो फर्स्ट प्यासेन्जर। अनि हामी घरतर्फ लाग्यौँ। अनि यहाँ चाहिँ यो भरतपुर एयरपोर्ट भन्नुभयो क्या हो, यहाँ हेर्नु कस्तो राम्रो के है। अनि हल्का क्लिक गरिहालेँ मैले फेरि। अनि हामीहरू चाहिँ फारम चोक झरेर त्यहाँ ट्याक्क अटो लागेको रहेछ, अटो लिएर गइहालेँ घर, किनकि रात परिसकेको थियो, हिँडेर जान नै 15-20 मिनटको बाटो थियो। अनि हामीहरू चाहिँ यसरी गइहाल्यौँ। अनि आजको लागि यति नै। हजुरले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई।